महानगरको बालेनजी भन्नुहुन्छ, मैले यो गरेँ त्यो गरेँ, एमाले गरेको कार्यक्रम, एमाले सम्पन्न गरेको योजनाहरूमा रङ लाउँदै केही युट्युबरहरूलाई प्रयोग गरेर जनतालाई भ्रम छर्दै हुनुहुन्छ। उहाँ आज निर्वाचित भएको पनि 2 वर्ष भइसक्यो। म निर्वाचन लडेको क्षेत्रको नुवाकोट र धादिङसँग जोडिएको फोहोरको समस्याको समाधान गर्न सक्नु भएको छैन। त्यो उहाँको दायित्वको कुरा हो। हामीले नुवाकोटलाई समृद्ध बनाउने हो भने जललाई प्रयोग गर्दै पर्यटनको माध्यमबाट, कृषिको माध्यमबाट र ऐतिहासिक धार्मिक पर्यटनको माध्यमबाट हामी नुवाकोटलाई समृद्ध बनाउन सक्छौँ भनेर यो नुवाकोटलाई एउटा पोखराको फेवातालको जस्तो रूपमा रूपान्तरण गर्ने, सुरुङ मार्गको जुन चाहिँ नुवाकोटको भविष्यसँग जोडिएको छ त्यो छुटेको सुरुङ मार्गको शीर्षकलाई अविलम्ब समावेश गर्ने काम गरियोस्। कुराले मात्र चिउरा भिज्दैन, कमरेड मदन भण्डारीले भन्नुभएको छ। काम गरेर देखाउनुहोस्। अर्कोले गरेको काममा लाली पोतो लगाएर मैले गरेँ भनेर हाल्नु त्यो बेठिक कुरा हो। काम गर्नुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ, तर काम भएको छैन। त विकास निर्माणको सवालमा अनेक खालका चाहिँ नुवाकोटका समस्या छन्। खानेपानीको समस्या छ, शिक्षा क्षेत्रमा समस्या छ, रोजगारीको बृहत समस्या छ। सुरुङ मार्गको जुन चाहिँ नुवाकोटको भविष्यसँग जोडिएको छ त्यो छुटेको सुरुङ मार्गको शीर्षकलाई अविलम्ब समावेश गर्ने काम गरियोस्। यो अधिवेशन नुवाकोटको लागि एउटा एकताको अधिवेशन हुनेछ, मिसन 84को अधिवेशन हुनेछ। यो अधिवेशनले जस्तो सुकै गठबन्धन बने पनि आउने निर्वाचनमा हामी नुवाकोटको दुईटै सङ्घीय सिट, चारै प्रदेश र कम्तीमा 10-11वटा स्थानीय तह जित्दै नुवाकोटलाई 84को निर्वाचनमा पहिलो पार्टी बनाएर चाहिँ हामी छोड्नेछौँ। अहिले यहाँ हामीले सम्मान गऱ्यौँ कृषकहरूलाई। बाली लगाउने बेलामा बिउको समस्या छ, कृषि मलको समस्या छ, त्यसको चाहिँ बजारीकरणको समस्या छ। त्यो समस्यामा पनि नीतिगत हिसाबले नीति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष, पार्टी जिल्ला पार्टी अध्यक्ष कमरेड बद्री मैनाली ज्यूलाई म अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद लाल सलाम।
तपाईँ हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिष्ट पार्टी एमाले नुवाकोट जिल्लाको यो गरिमामय 8औं अधिवेशन कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म नेपाल कम्युनिष्ट पार्टी एमाले नुवाकोट जिल्लाको तर्फबाट र प्रतिनिधि साथीहरू सम्पूर्णलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नुवाकोट एमालेको लागि अत्यन्तै सुखको दिन हो, तर कार्यक्रम तयारी गरिरहँदा हामीलाई सुरुवाती समयमा दुःखका साथ भन्नुपर्छ, हामीले आज नुवाकोटलाई हिजो 10औं राष्ट्रिय महाधिवेशन नारायणीको नदीको किनारमा गरेको झल्को दिने गरेर यो पवित्र नदी जो सूर्यकुण्डबाट बगेर यहाँ आउँछ, यो ऐतिहासिक ठाउँ ढिकुरेमा गरेर समग्र सन्देश नुवाकोटवासीलाई सन्देश दिने गरेर हामीले तय गरेका थियौँ। यो अहिले जो कार्यक्रम भइरहेको स्थल छ, मैले आफ्नो जिल्ला स्तरको घोषणापत्रमा पनि राखेको थिएँ। त्यो मेरो सपना पनि हो, एमालेको सपना पनि हो। हामीले नुवाकोटलाई समृद्ध बनाउने हो भने जसलाई प्रयोग गर्दै पर्यटनको माध्यमबाट, कृषिको माध्यमबाट र ऐतिहासिक धार्मिक पर्यटनको माध्यमबाट हामी नुवाकोटलाई समृद्ध बनाउन सक्छौँ भनेर यो नुवाकोटलाई एउटा पोखराको फेवातालको जस्तो रूपमा रूपान्तरण गर्ने, त्यसको लागि ठोस कार्ययोजनाका साथ हामीले निर्वाचन जित्यौँ भने त्यो कार्यक्रम लागू गर्छौँ भनेको थियो। त्यो कुरा पनि मैले आदरणीय अध्यक्ष कमरेडलाई सुनाउनु पर्ने थियो। मैले वरिष्ठ नेता मार्फत सबै पदाधिकारीलाई सुनाएँ। यो ठाउँमा हामी यो भोलि होला भलै केही समय लाग्ला, 10 वर्षपछि सुरुङ मार्ग खन्ला। हुन त अहिले सरकारमा त हामी नै समेत छौँ, तर अर्थमन्त्री हाम्रो नभएको कारणले छुटेको हो कि छुट्याएको हो, त्यो चाहिँ टोखा छरे सुरुङ मार्गको शीर्षक छुट्याइएको छ। म अनुरोध गर्न चाहन्छु, अहिले बजेट पास भइसकेको छैन, त्यो छुटेको सुरुङ मार्गको जुन चाहिँ नुवाकोटको भविष्यसँग जोडिएको छ त्यो छुटेको सुरुङ मार्गको शीर्षकलाई अविलम्ब समावेश गर्ने काम गरियोस्। र नुवाकोटमा गुठीको जग्गाको समस्या, अघि नै हाम्रो यहाँका नेता केशव पाण्डेले भनिसक्नुभयो, फोहोरको समस्या, बालेनजी काठमाडौँ महानगरको बालेनजी भन्नुहुन्छ, मैले यो गरेँ त्यो गरेँ, एमाले गरेको कार्यक्रम, एमाले सम्पन्न गरेको योजनाहरूमा रङ लाउँदै केही युट्युबरहरूलाई प्रयोग गरेर उहाँ जनतालाई भ्रम छर्दै हुनुहुन्छ। उहाँ आज निर्वाचित भएको पनि 2 वर्ष भइसक्यो। म निर्वाचन लडेको क्षेत्रको नुवाकोट र धादिङसँग जोडिएको फोहोरको समस्याको समाधान गर्न सक्नु भएको छैन। त्यो उहाँको दायित्वको कुरा हो। कुराले मात्र चिउरा भिज्दैन, कमरेड मदन भण्डारीले भन्नुभएको छ। काम गरेर देखाउनुहोस्। अर्कोले गरेको काममा लाली पोतो लगाएर मैले गरेँ भनेर हाल्नु त्यो बेठिक कुरा हो। काम गर्नुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ, तर काम भएको छैन। आज त्यो फोहोरको कारणले त्यो क्षेत्रका झन्डै झन्डै 70 जना मान्छे त क्यान्सर रोगबाट चाहिँ वार्षिक चाहिँ मरिरहेका छन्। त्यसको चिन्ता छ हामीलाई। जनताको चाहिँ सम्पत्ति फोहोर थुप्रिएको छ, त्यो जग्गा एकीकरण गरेर त्यहाँको जनतालाई फोहोर र मान्छे चाहिँ सँगै बस्न सक्दैन भन्ने कुरा हामीले दिनुपर्नेछ, त्यो काम गर्नुपर्नेछ। त्यो काम भएको छैन। हामी नै सम्मिलित सरकार छौँ। त्यो त्यहाँको चाहिँ फोहोरको चाहिँ उपत्यकाको फोहोरको समस्यालाई, यो चाहिँ सिस्टोलको फोहोरको समस्यालाई समाधान गर्नको लागि मैले नेतृत्वलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी नुवाकोटमा गुठी जग्गाको समस्या, दोहोरो संयुक्तको जग्गाको समस्या अत्यन्तै जटिल भएको छ। हाम्रो यसै जिल्लाको चाहिँ अर्थमन्त्री हुनुभएको थियो, उहाँले आधा मात्रै बजेट हाल्नु भएको छ। जुन चाहिँ पासङ लामो सडक नुवाकोट पिपलटारसम्म हिजो चाहिँ हाम्रो चाहिँ नुवाकोट जिल्ला छिर्ने एउटा मात्रै नाका, सायद हामी एमाले जितेर एमालेको अर्थमन्त्री अथवा नुवाकोटबाट कोही मन्त्री भएको भए, हामी एमालेको मन्त्री भइदिएको भए त्यस्ता धेरै सडकहरू चाहिँ पिच गर्ने पैसा चाहिँ हामी छुटाउने थियौँ। तर उहाँले आफ्नो क्षेत्र भोलि चाहिँ आफ्नो क्षेत्रपट्टि पनि मात्रै उहाँले चाहिँ त्यो खालको चाहिँ बजेट छुटाएर त्योभन्दा यताका बेलकोटतिरका चाहिँ 35 किलोदेखि यताका जनतालाई असाध्यै चाहिँ मर्का पर्ने काम गर्नुभएको छ। त्यसैले त्यो बजेटको पूर्ण बजेट चाहिँ गरेर पिपलटारसम्म चाहिँ पिच गर्ने बजेटमा पनि यो बजेटमा समावेश गर्नको लागि हामीले बुझाइसकेका छौँ कार्ययोजना। त्यो काममा पनि मैले नेतृत्वको ध्यान आकर्षण गराउँछु। र विकास निर्माणको सवालमा अनेक खालका चाहिँ नुवाकोटका समस्या छन्। खानेपानीको समस्या छ, शिक्षा क्षेत्रमा समस्या छ, रोजगारीको बृहत समस्या छ। अहिले यहाँ हामीले सम्मान गऱ्यौँ कृषकहरूलाई, बाली लगाउने बेलामा बिउको समस्या छ, कृषि मलको समस्या छ, त्यसको चाहिँ बजारीकरणको समस्या छ। त्यो समस्यामा पनि नीतिगत हिसाबले नीति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस विषयमा पनि हामीले ध्यान आकर्षण गराउँछौँ, त्यसमा नेतृत्वको चाहिँ ध्यान पुगोस्। हाम्रो यसभित्रका धेरै रणनीतिक सडकहरू, जिल्लाभित्रका रणनीतिक सडकहरू काटिएका छन्। हामीले हिजो एमालेको पालामा सुरु गरेका स्वास्थ्यका क्षेत्रका, पूर्वाधार क्षेत्रका धेरै चाहिँ सडकहरू काटिएका छन्। त्यो पनि हामीले प्रदेश र सङ्घमा पेश गरेका छौँ, तर त्यसको सम्बोधन भएको छैन। त्यसमा पनि नेतृत्वको चाहिँ ध्यान जानेछ भन्ने विचारका साथ, कुराका साथ यो अधिवेशनमा अत्यन्तै धैर्यताका साथ, अत्यन्तै साहसका साथ जब हामी घरबाट निस्किँदै थियौँ, एउटा खालको चाहिँ आँधीबेरी नै आयो र जति हामीले चाहिँ मास दसौँ हजारको मास उपस्थित गराउने भनेका थियौँ, सबै आफ्नो बाटा बाटामै अल्झिनु भयो, त्यहीँ अल्झिनु भयो। प्रमुख अतिथि नै त्यसै कारणले अल्झिनु भयो। त्यसका बावजुद पनि आज झन्डै पाँचौँ हजारको उपस्थितिमा यो खुल्ला समारोह चाहिँ सफल बनाउन तपाईँहरू एकजुट हुनुभयो। त्यसको लागि म नुवाकोटका पार्टीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हावाहुरीका बिचमा पनि नुवाकोटमा गएर यो खुला सत्रलाई भव्यताका साथ सफल गराउनुपर्छ भनेर समय दिएर हामी कहाँ आइपुग्नु हुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका सम्पूर्ण केन्द्र प्रदेशबाट आउने अतिथिहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो स्थान उपलब्ध गराएर हामीलाई सहयोग गर्नुहुने पालिकाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी, कलाकार साथीहरू जसले मनोरञ्जन प्राप्त गर्ने जुन चाहिँ वातावरण सिर्जना गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सञ्चारकर्मी जसले यो कार्यक्रमलाई सफल बनाउन आफ्नो चाहिँ माध्यमबाट जुन सहयोग गर्नुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र प्रतिनिधि साथीहरू आज नुवाकोटमा चुनिएर आउनुभएको छ। मलाई विश्वास छ यो अधिवेशन नुवाकोटको लागि एउटा एकताको अधिवेशन हुनेछ, मिसन 84 अधिवेशन हुनेछ। यो अधिवेशनले जस्तो सुकै गठबन्धन बने पनि आउने निर्वाचनमा हामी नुवाकोटको दुईटै सङ्घीय सिट, चारै प्रदेश र कम्तीमा 10-11वटा स्थानीय तह जित्दै नुवाकोटलाई 84 निर्वाचनमा पहिलो पार्टी बनाएर चाहिँ हामी छोड्नेछौँ। त्यो हौसला, त्यो सङ्कल्पका साथ, त्यो सपनाका साथ हामी भोलि ठोस कार्ययोजना, हामी राजनीतिक प्रतिवेदनमा पार्टीभित्रको ठोस कार्ययोजना, विकास निर्माणको ठोस कार्ययोजना, नुवाकोटलाई कसरी चाहिँ समृद्ध बनाउनु पर्छ भन्ने चाहिँ ठोस कार्ययोजना विस्तृत रूपमा छलफल गर्नेछौँ। त्यो छलफलमा तपाईँहरूको आएको चाहिँ राय सल्लाह सुझावलाई हामी ग्रहण गर्दै नुवाकोटको पार्टीलाई पहिलो पार्टी बनाउनको लागि लागि पर्ने बाचा र प्रतिबद्धता जनाउँदै यो कार्यक्रममा हौसलापूर्वक सहभागी भएर विभिन्न समितिहरू हामीले बनाएर आफ्नो यो अधिवेशनलाई सफल बनाउन तपाईँहरूले चाहिँ दिनुभएको योगदानको कदर गर्दै र अहिले भर्खरै जाजरकोटको भूकम्पमा गएर यस्तो मात्रै होइन, हामीले विभिन्न सामाजिक काममा नुवाकोटले हामीले चाहे प्रदेशको उम्मेदवार होस्, चाहे सङ्घको उम्मेदवार होस्, चाहे जुनसुकै हिसाबले पनि हामीले दिन दुखी गरिबहरूलाई सक्नेसम्म सेवा गरिरहेका छौँ। त्यो सेवा गर्ने मौका आजको दिनमा पनि मिलोस्। तपाईँहरूको चाहिँ शुभेच्छा हामी कहाँ रहोस्। धन्यवाद, नमस्कार, अभिवादन।